नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी थाहा नै छ शनिबार फेरि राइडमा निस्केको। अनि आजको राइड चाहिँ कहाँ हो भने हामी चाहिँ नगरकोट हुँदै जेरो किलो निस्किनेछौँ। अनि जेरो किलोबाट चाहिँ हामी सायद यो नयाँ बाटो कस्तो छ भनेर चेक गर्न जान लागेको हो। अनि तपाईँहरू मेरो भिडियो पुरा हेरिदिनु ल, मेरो भिडियोमा लाइक सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अरू भनेको बाटोमा भेट्दै गर्नेछु, कुरा गर्ने नै छु, हेरिदिनु है। ल साथी बाटो नै पिच भइसकेको छ है, ल गजबको कुरा है। अनि यहाँ चाहिँ हाम्रो जिएनजी अटो इन्टरप्राइजेस छ है, हाम्रै दाइको हो त्यो चाहिँ है। प्लिज थली एरियादेखि सबै एरियाले हाम्रो जिएनजी यहाँ पनि छ, यहाँ आएर भिजिट गरिदिनु होला है। अनि बाटो पिच भइसक्यो नि साथीहरू, पहिला जस्तो हिलो छैन, त्यही भएर आएर भिजिट चाहिँ गरिदिनु ल हाम्रो जिएनजीमा। आज शनिबार बन्द रहेछ है, कुनै दिन खोल्या दिन म तपाईँहरूलाई भिडियो हाल्ने नै छु है। ल तपाईँहरूलाई म साँखुमा गएर भेट्छु है। हामी चाहिँ साँखुबाट साली नदीको बाटोबाट सिधै माथि कार्तिके निस्केर नगरकोट निस्केर है, नगरकोट सायद हामी निस्किँदैन होला, नगरकोटबाट तल्लोको बाटोबाट भित्र छिर्नेछौँ। त्यहाँबाट चाहिँ हामी डाइरेक्ट जेरो किलो निस्किन्छ भन्यो क्या। अनि मलाई चाहिँ कस्तो रहेछ बाटो एकचोटि हेरौँ न, धुलीखेलको बाटो खत्तम छ नि त अहिले, सो सर्टकट त खोज्नु पऱ्यो। अब हाम्रो देशमा विकास त बिस्तारै हुन्छ नि त, अब ढिलै हुन्छ, सो ढिलो भइन्जेल त्यो बाटो के हिँड्नु होइन यो बर्खा सिजनमा चाहिँ। सो हामी चाहिँ त्यो बाटो हेरौँ कस्तो रहेछ, यदि राम्रो रहेछ भने हामी बिच बिच ठाउँमा पनि बस्नेछौँ अनि तपाईँहरूसँग भेट्नेछौँ, गफ गर्नेछौँ है त। अनि यो चाहिँ साँखु बजारको भित्रतिर हो। अब तपाईँहरूलाई म एउटा कुरा भन्छु, यो बाटो गयो भने चाहिँ साली नदी जान्छ है, साली नदी मेला यहीँबाट सुरु हुने हो। अनि यो बाटो चाहिँ हाम्रो जस्टिन बाबा मेलम्ची जाने बाटो चाहिँ यो है। यताबाट पनि पुग्न चाहिँ पुग्छ कार्तिकबाट भित्र छिरेर है, तर यताबाट सजिलो हुन्छ। यहाँबाट चाहिँ जस्टिन बाबा तपाईँहरूलाई थाहा नै छ होला, कतिलाई थाहा छ कतिलाई थाहा छैन है। जस्टिन बाबामा चाहिँ तपाईँहरू गएर आफ्नो फ्यामिलीसँग गएर ड्राई पिकनिक अथवा पिकनिकै गर्छु भने नि पाइन्छ है। जस्टिन बाबा चाहिँ एकदम कुल ठाउँ छ क्या, तपाईँको डाँडा होइन, अब काठमाडौँ नै पर्छ है त्यो चाहिँ, फेरि काठमाडौँ नै पर्छ है, काठमाडौँ एरियै पर्छ है फेरि। अनि जस्टिन बाबा गएर टक्क पिकनिक बस्न सक्नुहुन्छ। अनि यो चाहिँ साली नदी मन्दिर, अनि यहाँ चाहिँ तपाईँको मेला लाग्ने गर्छ, थाहा छँदैछ तपाईँहरूलाई कतिको। अनि यो मेलामा चाहिँ जस एकदमै राम्रो हुन्छ यो मन्दिर। अनि मन्दिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल भगवान् मेरो भ्युवर्स मेरो सब्सक्राइबर्स सबैलाई राम्रो होस्, मेरो परिवार राम्रो होस्, हाम्रो भ्युवर्स सब्सक्राइबरको परिवार राम्रो होस्, उहाँहरूले सोचेको आँटेको पुरा सबै होस्। अनि हामी चाहिँ यो कार्तिके देउराली हुने बाटो जाँदैछौँ। यो चाहिँ पालुबारीको बाटो हो। अनि पालुबारी पनि फेरि खतरै छ, फेरि पालुबारी पनि रिसोर्टहरू छ बस्नलाई, अनि टक्क फ्यामिलीसँग आएर यसो रमाइलो गर्न सक्नुहुन्छ। अनि यताको बाटो चाहिँ अलिक प्याक हुन्छ क्या, नगरकोट जाने बाटो हो नि त, अनि त्यही भएर अलिक शनिबार टाइममा चाहिँ यो बाटो चाहिँ भिड हुन्छ क्या फेरि। अनि यताको भिडियो चाहिँ मैले धेरै हालिसकेँ, यो बाटो त धेरै आइसकेँ। अब हामीले जोरपाटी बौद्ध अनि कपन बस्नेहरूलाई चाहिँ नगरकोट जान सजिलो हुन्छ क्या यो बाटोबाट चाहिँ। अब कोटेश्वर हुँदै जानुभन्दा चाहिँ यो बाटो ठिक लाग्छ है। ल अब हेर्दै जानु कहाँ कहाँ के के हुन्छ, कस्तो हुन्छ, बाटो कस्तो छ त्यो नि हेर्नु, सबै विचार गर्नु हजुरहरूले। अनि मेरो भिडियो कस्तो हुन्छ के हुन्छ त्यो नि भनिदिनु कमेन्टमा, ठिक छ भने ठिक छ, ठिक छैन भने नि भनिदिनु प्लिज। अनि लाइक चाहिँ गर्नु नबिर्सिनु होला है। अनि यो नै हो कार्तिके गाउँ। अब कार्तिके बजार भन्ने कि कार्तिके गाउँ भन्ने है, अब तपाईँहरू आफै बुझ्नु होला। यही नै हो कार्तिके भन्ने ठाउँ चाहिँ। अनि यहाँ चाहिँ तपाईँको सानो गाउँ छ तर राम्रो गाउँ छ है, देख्नु भइहाल्यो तपाईँले। अनि यता चाहिँ म जहिले आउँदा नि यस्तै चिसो नै भइरहेको छ क्या। अनि उतापट्टि हो तपाईँको जसिन पौवा, अलि माथि गएर म तपाईँलाई सबै भन्ने छु है त। ल साथीहरू, कार्तिके बजार भनेको चाहिँ उही तलको हो होइन। अनि ऊ त्यो अगाडि देख्नुभएको चाहिँ तपाईँको जसिन पौवा एरिया हो। अनि त्यो बाटो हुँदै हुँदै जाने हो मेलम्ची पनि। अनि यतापट्टिको तपाईँको नगरकोट है, फेरि यो नगरकोट हो, यो कार्तिके भयो, त्यो जसिन पौवा भयो। अनि चिया बगान त्यो साइडमा पर्छ है, हेर्न सक्नुहुन्छ तपाईँले। अनि यहाँबाट जस काठमाडौँको भ्यू चाहिँ खासै देखाएको छैन, भक्तपुर एरिया चाहिँ अलिक देखाएको छ, तपाईँहरूले के भएको छ थाहा छैन, यहाँ मैले चाहिँ देखिरहेको छु। सो तपाईँहरू पनि यहाँ आएर बस्नु अनि फ्यामिलीसँग आएर ड्राई पिकनिक आउँदा नि हुन्छ। अनि यताबाट तपाईँको त्यो देखिरहेको बाटोबाट चाहिँ त्यहीँबाट हुँदै जस्टिन बाबा पनि पुग्छ है त साथीहरू। अनि बाटो राम्रो छ, त्यतातिर होटेलहरू रिसोर्टहरू पनि टन्नै छ, तपाईँहरू आएर बस्न सक्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ एकछिन कार्तिकेमा बस्यौँ अनि अब यहाँबाट चाहिँ हामी लाग्यौँ है, किनकि पानी पर्ला जस्तो नि छ। अनि हामी चाहिँ उता जेरो किलोसम्म पुग्ने भनेको, अब 12-1 बजिसक्यो होला, कतिखेर पुग्ने कतिखेर आउने, सो लेट हुन्छ भनेर चाहिँ निस्किहालेको। सो भिडियो हेर्नु है। ल साथीहरू, हामी यहाँबाट सिधै गयो भने चाहिँ नगरकोट जान्छ है। अनि हामी चाहिँ यहाँबाट तल लाग्छौँ, यो बाटो चाहिँ जेरो किलो पुग्छ है यो बाटोबाट। सो हामी चाहिँ यहाँबाट तलतिर लाग्छौँ है। म नि फर्स्ट टाइम हो है यो बाटो हिँडेको, अब कस्तो हुन्छ के हुन्छ हेरिराख्नु। म एकजना दाइ अथवा कसैलाई सोध्छु है यो बाटोबाट जेरो किलो पुग्छ कि पुग्दैन भनेर, फेरि नपुग्ने रहेछ भने त जानु मात्र पर्छ नि त। यहाँ जस यतातिर खाल्टोखुल्टी बाटोहरू चाहिँ दाइहरूले बनाउँदै हुनुहुँदो रहेछ है। धेरै धेरै धन्यवाद दाइ, यसरी बनाएको त राम्रो हो, आफ्नो गाउँ आफ्नो ठाउँ आफैले बनाउने हो, सो धेरै राम्रो है। हेर्न सक्नुहुन्छ वरिपरि डाँडा क्या दामी छ क्या, ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। हाम्रो देश त्यत्तिकै उ त्यो होइन क्या, सुन्दरमा सुन्दर देश हो क्या। यो बाटो धेरै भिड चाहिँ भिडै हुँदो रहेछ है। ल साथीहरू, अब यहाँबाट चाहिँ तिनवटा बाटो छ, माचिस खोल कताबाट हो थाहा छैन।
फास्ट फुड एन्ड रिसोर्ट होला यो। नगरकोट जाने यता हो, अनि कुन्ताबेसी जाने तल्लो बाटो रहेछ।
कान्तिबासी
बालुवापाटी जाने पनि यता रहेछ। बालुवा हामी कहाँ जाने हो? बालुवापाटी तल उता।
कुन्तबासी। ल साथीहरू, यहाँबाट चाहिँ हामी 1 2 3वटा बाटो छ, हामी माथिको बाटै लाग्छौँ है। बाटो चाहिँ अति नै बवाल पिच रहेछ है साथीहरू, अति नै दामी पिच रहेछ। नयाँ बाटो, सो म बिस्तारै जान्छु है। नयाँ बाटोमा चाहिँ म खासै कुदाउँदिनँ, किनकि आफूलाई थाहा नभएको बाटो म कहिले पनि चलाउँदिनँ, किनकि जे पनि हुनसक्छ, जस्तो चिज पनि आउनसक्छ। सो म चाहिँ कुदाउँदिनँ, तर दृश्यहरू चाहिँ तपाईँलाई देखाउने नै छु, हेर्दै जानुहोला। बाटो चाहिँ बवाल रहेछ।
मौत को छू के टक से वापस आ सकता हूँ।
ओए हो, यसरी सुताउनु चाहिँ हुँदैन है साथीहरू। यहाँ चाहिँ सानो सानो खोला नाला झरनाहरू चाहिँ टन्नै रहेछ है। जस टाढाको बाटोबाट आउँदाखेरि चाहिँ तपाईँहरूले अब धुलै धुलो लाग्यो हुन्छ नि त मुखभरि आँखाभरि, अनि यहाँ चट्ट मुखसुख धोएर टक्क फ्रेस भएर आफ्नो घरसम्म जान सक्नुहुन्छ। अनि यहाँ हेर्नु, यताबाट माथि जाने बाटो पनि रहेछ, तर बाटो बन्द रहेछ। अनि माथि चाहिँ कहाँ जाने रहेछ भने यो गुरुङ गाउँ, अनि त्योभन्दा माथि नगरकोट, यता तल चाहिँ कुन्ताबेसी साथीहरू। अनि यो बाटो चाहिँ अहिले प्रायः सबैले थाहा पाएर होला, बाटो चाहिँ भिडै छ क्या, भन्नाले चाहिँ प्रायः घुम्नलाई आउनलाई चाहिँ टन्नै आउनु हुँदो रहेछ। जे रमाइलो छ क्या घुम्नलाई पनि, फेरि अति नै बवाल छ क्या। तपाईँको हेर्नलाई नि सुन्दरै सुन्दर दृश्यहरू छ होइन, त्यही भएर आउनु हुँदो रहेछ। अनि साथीहरू, मलाई पानी प्यास बवाल लागिरहेछ क्या। I hope यहाँ तलतिर पसल रहेछ भने पानी किन्छु, पानी खान्छु, एकछिन बस्छु।
तल्लो सिङ्गे भन्ने ठाउँमा चाहिँ अलिकति आइपुगेपछि अफ रोड रहेछ है। अब खासै कति अफ रोड छ मलाई पनि थाहा छैन, अगाडि गाडी छ सो देखाउन पाइएन। अनि तल्लो सिङ्गे भन्ने ठाउँमा क्या यो चाहिँ सायद थोरै होला अफ रोड, किनकि कुनै ठाउँमा चाहिँ अब पिच गर्दाखेरि पनि तपाईँको माथिबाट पहिरो सहिरो खसेर हो त्यस्तोले बाटोलाई डिस्टर्ब गर्दै हुन्छ नि त, सो त्यस्तो बाटो हुनसक्छ। अब सायद छैन होला बाटो अफ रोड चाहिँ, किनकि अफ रोड नहुनुपर्ने हो जस्तो लागेको छ मलाई चाहिँ। अफ रोड चाहिँ छैन होला। यो बाटो साँघुरो अनि पहिरो नि खस्या हुनसक्छ हो रहेछ, मैले भने सही हो। बाटो चाहिँ अगाडिबाट पिचै रहेछ, देखि नै हाल्नुभयो तपाईँहरूले। मेरो अगाडि चाहिँ यहाँ गाडी छ नि त, रातो रातो गाडी। अनि कुन्ता बेसी चाहिँ 10 किलोमिटर रहेछ है साथीहरू, कुन्ता बेसी 10 किलोमिटर रहेछ यहाँबाट है। जस बाटो चाहिँ राम्रै रहेछ, अलिअलि खोला नाला अब भिर पाखा त्यस्तै त हो नि नेपालको बाटो, तपाईँहरूलाई थाहा नै छ नि। तर यस्तो बाटोमा हिँड्नको मजा चाहिँ छुट्टै आनन्द र छुट्टै रमाइलो छ। सो यस्तो बाटो चाहिँ हिँड्नु के शनिबार सर आफ्नो पार्टनरलाई बोक्नु अनि हिँड्नु अनि घुम्नु अनि खानु। ल साथीहरू, हामी चाहिँ धेरै तलै आइसक्यौँ, एकदमै तल। अनि सायद हामी कुन्ता बेसी आइपुग्नु लाग्यो जस्तो लाग्यो है। अनि म पनि फर्स्टचोटि आएको क्या यो बाटो, त्यही भएर खासै मलाई थाहा छैन। सायद कुन्ता बेसीतिर आउनु लाग्यो कि जस्तो लागिरहेछ होइन। अब कहाँ आएला म अहिले देखाउने नै छु, हेरौँ न। ल साथीहरू, यही नै रहेछ है कुन्ता भन्ने ठाउँ चाहिँ। अनि जेरो किलो यता रहेछ, मेलम्ची यता रहेछ, अनि यताबाट चाहिँ नगरकोट पुग्ने रहेछ है। सो हामी चाहिँ यता जेरो किलो निस्किन्छौँ होइन, यहाँ आइपुग्दो रहेछ है। यो चाहिँ हाइवे हो, कुन्ता बेसी भन्ने चाहिँ यही ठाउँ रहेछ है, हेर्न सक्नुहुन्छ तपाईँले। कुन्ता बेसीबाट त्यहाँ बोर्ड छ, बोर्डमा हेर्दा नि भयो, कुन्ता बेसीबाट ठ्याक्क राइट लाग्ने हो, यहाँबाट जेरो किलो। अब मजा आउँछ त राइड। अब यहाँबाट जेरो किलो चाहिँ कति छ मलाई खासै थाहा छैन, हेरौँ कति रहेछ है। यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो क्या, यो हाइवे चाहिँ फर्स्ट टाइम हो क्या। म लगभग हाम्रो घर चाहिँ अब हामी चाहिँ अब दोलखाको हो नि त, अनि यो बाटो चाहिँ खासै हिँडेको थिएन है। अनि फर्स्ट टाइम हो यो बाटो हिँडेको। अनि बाटो चाहिँ जस हाइवे नै हो नि त, हाइवे भएपछि राम्रै होला है। मेलम्ची जानु पऱ्यो भने चाहिँ म उता जर्सिनपा हुँदै जान्छु, अनि यताबाट चाहिँ म खासै हिँड्ने गरेको छैन होइन। अनि त्यही भएर योपालि चाहिँ कस्तो रहेछ बाटो पनि हेर्न मिल्यो नि त। अनि तपाईँको टिफरहरू हेर्नु, यो सबै काठमाडौँ जाने टिफरहरू लाइन लगाएर बसेको छ। अब राति निस्किन्छ यिनीहरू, सायदै माथि नगरकोटकै बाटो जाने होला। जेरो किलो चाहिँ यहाँबाट 1 किलोमिटर छ है साथीहरू। मलाई चाहिँ खासै बाइक चलाउनै आउँदैन क्या, भर्खर भर्खर हो बाइक चलाउनु थालेको चाहिँ, त्यही भएर खासै बाइक चलाउनु चाहिँ आउँदैन। साथीहरू हामी चाहिँ जेरो किलो आइपुग्यो है। जेरो किलो के छ जेरो किलो।
ल साथीहरू, हामी चाहिँ जीरोकिलो भन्ने ठाउँमा आइपुग्यो है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ जीरोकिलो हो। यहाँबाट माथि गएर गयो भने चाहिँ तपाईँ धुलीखेल पुग्नुहुन्छ, यताबाट गयो भने चाहिँ दोललघाट, अनि दोललघाट सिन्धुपाल्चोक एरिया सबै पुग्छ। दोललघाट, बाह्रबिसे, अनि तपाईँको चौतारा, मुडे, चरीकोट, दोलखा, सुकुटे बिच सबै यो बाटो जाने हो। यो बाटो चाहिँ मेलम्ची पनि जान्छ, अनि नयाँ ठाउँ तपाईँले थाहा पाइहाल्नु हो, नगरकोट पनि जान्छ है त। र साथीहरू हामी चाहिँ दोललघाटपट्टि जाँदैछौँ है, हेर्दै गर्नु। अनि यहाँ चाहिँ भिड अलि हुन्छ है, सो अलि बिस्तारै जाउँ, यहाँ चाहिँ भिडभाडै हुन्छ। साथीहरू यहाँ पनि पहिरो खसेर रहेछ है, हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ नि पहिरो चाहिँ खसेर रहेछ है। जस बर्खा सिजनमा चाहिँ डेन्जर हो क्या, ल्यान्डस्लाइड जहाँ पनि हुन्छ क्या। है मलाई साइको लाग्छ यार, यस्तो देखेँ कि साइको लाग्छ क्या मलाई त। बाटो त फेरि सन्न छ नि साथीहरू। हामी चाहिँ अहिले दोललघाटको बजार छिर्दैछौँ है। अनि दोललघाट बजार आइसकिसक्यो। अब यो देख्न सक्नुहुन्छ दोललघाटको भ्यू। अनि यता चाहिँ धेरै जस्तो माछाहरू पाउँछ है, तारेको माछा चाहिँ टन्नै पाउँछ क्या यो एरियामा। यो एरिया चाहिँ फेमस फर फ्राइड फिस है। यो चाहिँ दोललघाटको पुल। अनि यो साइड साइडमा चाहिँ बत्ती हालेको छ, राति आउँदा चाहिँ बवाल देख्छ है। ल साथीहरू हामी एकछिन यहाँ साइड लाउँछौँ। अनि आज के हो, मैले पुलै सानो देख्छु त। अनि बर्खा सिजन भएर होला प्राय स्विमिङ गर्ने मान्छेहरू चाहिँ छैन है। हेर्न सक्नुहुन्छ तपाईँले, खोला चाहिँ वाइल्ड नै बढाएको रहेछ क्या। हामी चाहिँ ठ्याक्कै अहिले दोललघाट आइपुग्यो है। यो चाहिँ दोललघाट बजार हो। अनि यहाँ चाहिँ तपाईँले माछा फ्राई गरेको खाना पाउनुहुन्छ, देखिहाल्नुभयो तपाईँले। यतातिर चाहिँ फ्राई माछाहरू टन्नै पाउँछ, देखिहाल्नुभयो तपाईँले। अब हेर्ने अनि जाने हो क्या। दिदी माछा कसरी हो? प्लेटको 100, एक प्लेट हालिदिनु, अलि तातो हालिदिनु ल, यो होइन त्यहीँबाट। अनि हाम्रो चाहिँ यहाँ दिदीको होटल रहेछ है। यहाँ चाहिँ माछा प्लेटको 100 रुपियाँ रहेछ। अनि अब हामी यहाँ दिदीकोबाट माछा लगेर 150को हालिदिनु ल दिदी, 150को हालिदिनु न है। अनि हामी यहाँबाट माछा लगेर अनि फेरि अहिलेको बाटो रिटर्न जानेछौँ। अनि दिदीले चाहिँ जे होस् ताजा ताजा बनाउनु हुँदो रहेछ, हेर्न सक्नुहुन्छ तपाईँले। अनि दिदीले जे होस् मोलेर राख्नु हुँदो रहेछ, अनि फ्राई गर्नु हुँदो रहेछ। पहिला पहिला उता खान्थेँ, उता चाहिँ अनि कस्तो मलाई नमिठो लाग्न थाल्यो। सो आज चाहिँ दिदीको यहाँनिर चाखिदिउँ नि त भनेर यहाँ दिदीकोबाट ल्याएको छु। सो गाइजहरूले नि यहाँ आएर भिजिट गरिदिनु। यहाँको चाहिँ जे होस् ताजा ताजा नै हुँदो रहेछ, यहाँ चाहिँ भर्खर भर्खर मोलिराख्नु भएको रहेछ। सो त्यही भएर यहाँबाट किनेको है त साथीहरू। दिदीको होटलको नाम चाहिँ निरञ्जन माछा घर रहेछ है। प्लिज दिदीको होटलमा आएर भिजिट गरिदिनु होला। ल साथीहरू हामी चाहिँ निस्क्यौँ है, अब दोलघाटबाट अब घरतिर लाग्दैछौँ। अनि अलि टाढै छ नि त, त्यही भएर निस्किनु पर्ने हुन्छ। अनि निस्केको हेर्न सक्नुहुन्छ। जस अहिले चाहिँ खोला बढेर रहेछ है, फेरि खोला बढेर रहेछ। सो हामीले चाहिँ अब नुहाउने साउने गरेन, पौडी सौडी खेलेन। सो हामी चाहिँ लाग्यौँ है साथीहरू, लाग्यो। बाई दोललघाट, हामी लाग्यौँ ल। र साथीहरू यो जेरो किलो हो, हामी चाहिँ जेरो किलोबाट भित्र लाग्छौँ है। यो बाटो चाहिँ मेलम्ची जान्छ है, यो चाहिँ जेरो किलोबाट मेलम्ची जाने बाटो हो। अनि हामी चाहिँ कुन्ता बेसीबाट भित्र छिर्नेछौँ। कुन्ता बेसीबाट भित्र छिरेर माथि नगरकोट निस्केर कात्तिके निस्केर अनि साँखु निस्केर घर जानेछौँ है। ल गाइज, यो चाहिँ कुन्ता बेसी भन्ने ठाउँ हो है, देख्न सक्नुहुन्छ तपाईँले। कुन्ता बेसी सिधै गयो भने मेलम्ची 17 किलोमिटर रहेछ, नगरकोट 18 किलोमिटर रहेछ, जेरो किलो 6 किलोमिटर रहेछ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ कुन्ता बेसीमा थियौँ, अनि कुन्ता बेसीबाट हामी लेफ्ट लाग्यौँ। अब यहाँबाट चाहिँ नगरकोट 18 किलोमिटर रहेछ, मेलम्ची 17 किलोमिटर रहेछ, अनि जेरो किलोबाट कुन्ता बेसीसम्म चाहिँ 6 किलोमिटर रहेछ है साथीहरू। अनि अब चाहिँ हामी नगरकोटको यो नगरकोट जाने बाटो है, अनि बाटो हेर्नु एकदम राम्रो छ क्या यहाँबाट बाटो चाहिँ। अब चाहिँ हामी सरासर जान्छौँ, अनि कस्तो हुनेछ के हुनेछ हेर्नु होला, अनि माया दिनु, अनि च्यानललाई सब्सक्राइब चाहिँ प्लिज गरिदिनु क्या प्लिज। हेर्नु सिन बवाल छैन र। अब हजुरहरू यो बाटो युज गर्नुभयो भने चाहिँ मजाले आउँदा हुन्छ, बाटो कहीँ बिग्रेको सिग्रेको छैन, जस मजाको सल्ल बाटो छ है साथीहरू। ल गाइस हेर्न सक्नुहुन्छ यहाँ चाहिँ को बित्नु भयो जस्तो है। होम माने होम माने रक्षा गर्नु है। भाइ बन्द गरिदे, बन्द गरिदे, मान्छे बितेको। ल साथीहरू यहाँ चाहिँ मान्छे बित्नु भएको रहेछ है, अनि उहाँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली। देख्नुहुन्छ यो चाहिँ मान्छे मरेको बेला यस्तो गरिन्छ क्या, देख्नुभयो होला तपाईँले। हार्दिक श्रद्धाञ्जली, उहाँको आत्माले शान्ति पाओस् है। ओ
मोहल्ला खेल खेलमा।
झन्डै
खत्म, बाय बाय, टाटा।
दुईजना झन्डै झन्डै झन्डै। ल साथीहरू हेर्नु, सानो छहरा कति दामी छ, माथिबाट है पानी आएको रहेछ। ल साथीहरू के छ, हामी चाहिँ यहाँ छहरामा यसो हातमुख धुन लगाएको। अनि आसु क्या चिसो पानी यार, बवाल चिसो पानी छ यार। अघि चाहिँ त्यो जुस खाँदाखेरि पानी नै त्यो मुखभरि लाग्यो जब, अनि च्याप च्याप भयो। सो यसो पानी सानी टक्क हालिदिएको साथीहरू। पानी छरेर धेरै ठुलो छैन, अहिले जुत्ता भिजिसक्यो क्या अरूभन्दा नि मेरो। अब एकछिन बसौँ के हुन्छ है, अनि त्यस पछाडि लाग्नुपर्छ। भाइ के हो यो? चलाएर देखाउनु एकचोटि। कहाँबाट आउँछ तिमी? माथिबाट? आइया माथिबाट आउँछ हो। एकचोटि आएर देखाउ ल। तिमीले आफै बनाऊ हो, तिमीले आफै बनाऊ। तिम्रो नाम के हो? नलजाउनु, केही हुँदैन, म हाल्दिनँ। म तिमीसँग बोल्न मात्र, गफ गर्न मात्र। यहीँको हो तिमी? के ठाउँ भन्छ यसलाई?
यसलाई नाल्दो।
हजुर?
नाल्दो।
नालदुम। कतिमा पढ्छौ?
6।
अनि तिमीले खाजा खाए? त्यो आफै बनाएको? कसरी बनाएको?
लट्ठी र उसले।
हो? एकचोटि तिमी खेल न हेरौँ। भाइ खिच त ओर्लेर। तिमी एकचोटि खेल न हेरौँ। नहेर्ने? एकचोटि खेलेर देखाइदेऊ न प्लिज। ल दाइले एउटा भिडियो खिच्नुहुन्छ क्या यो गाउँमा देखाउनलाई। अलि तल गएर खिच, गाउँमा देखाउनलाई क्या। ल मेरो भाइ प्लिज यार, दाइ भन्छु, बाइक हटाइदिउँ है भाइको त। अनि यताउति जानलाई चाहिँ कसरी नि? है भाइहरूले खतरा कुदाउनु रहेछ यार। ल मेरो भाइ गुड गरौँ। ल मेरो नाम चाहिँ रवि है।
मेरो नाम सञ्जीव।
ल भाइ यार।
रवि खत्री युट्युबमा छ, सब्सक्राइब गर्नु।
मेरो भाइ, तिम्रो नाम के हो?
मेरो नाम आरुप तामाङ।
ल गएँ ल, कान्छो टाटा गएँ। ल गएँ गाइज गएँ, म जान्छु। तिम्रो नाम के हो? आऊ गुड गरौँ। तिम्रो नाम के हो?
सुमन।
ल मेरो नाम चाहिँ रवि खत्री है। ल गएँ ल। ल अहिले चाहिँ हामीले यहाँ सानो भाइहरूले एउटा काठको गुन्डी बनाएर रहेछ क्या। अनि एकछिन भाइहरूसँग गफ गरेको कस्तो हो के हो भनेर। भाइहरू जेस अलिकति क्यामेरामा लजाउँदो रहेछ, ठिकै छ, मजा आयो भाइहरूसँग गफ गरेर एकछिन। ल साथीहरू तपाईँले बुझ्नु नै भयो होला है। अनि हामी चाहिँ त्यो नगरकोट हुँदै कुन्ताबेसी पुगेर आयौँ। कुन्ताबेसीबाट चाहिँ डाइरेक्ट जीरोकिलो निस्क्यौँ। अनि त्यो भनेको चाहिँ त हामी सिन्धुपाल्चोक दोलखा जानलाई चाहिँ एउटा सर्टकट बाटो पनि भेटियो। अनि यो बाटोबाट चाहिँ हामी डाइरेक्ट जीरोकिलो निस्किन सक्छौँ। अनि जीरोकिलो निस्किन पायो भने हामीले त्यो कोटेश्वर हुँदै, सागा हुँदै, अनि बनेपा हुँदै अनि धुलीखेल पुग्नु परेन, हामी यहाँबाट डाइरेक्ट जीरोकिलो पुग्न सक्छौँ। अनि जीरोकिलो डाइरेक्ट पुगिसकेपछि हामीलाई सजिलोसँगले मजासँगले घर आफ्नो ठाउँसम्म पुग्न एकदम सजिलो हुनेछ। सो तपाईँहरूले भिडियोमा बुझ्नु नै भयो होला। अनि जसले बुझ्नु भएको छैन त्यहाँ क्वेसन कमेन्टमा सोध्नु, म रिप्लाई दिनेछु। अनि प्लिज लाइक चाहिँ गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु ल धेरै। अनि हामी त्यस पछाडि दोलालघाट पनि पुग्यौँ। एकछिन दोलालघाटमा एकछिन बस्यौँ। अब त्यत्रो ठाउँ पुगिसकेपछि एकछिन घुमिदिउँ न, त्यहीँ त हो, त्यही भएर दोलालघाटसम्म पुगेर पनि आयौँ। अनि बाटो त यही हो। ल साथीहरू यो बाटो चाहिँ साँखुबाट आउने हो है, अनि यो बाटो चाहिँ नगरकोटबाट आउने हो। अनि हामी चाहिँ साँखुपट्टिबाट आयो भने ठ्याक्कै यहाँबाट लेफ्ट लागेर तल झर्छौँ। अनि सिधै गयो भने चाहिँ नगरकोट जान्छौँ। त्यो हामी कुन्ताबेसी जानलाई चाहिँ ठ्याक्कै साँखुबाट आउने मान्छेले चाहिँ सिधै यताबाट आएर लेफ्ट लागेर यता बोर्ड पनि छ तलतिर लाग्नु। नगरकोटबाट आउनुभयो भने चाहिँ सिधै माथि होइन तल्लो बाटो लिँदा चाहिँ कुन्ताबेसी पुग्छ। अनि त्यहाँबाट जीरोकिलो पुग्न सक्नुहुन्छ है। र साथी नगरकोटबाट आउनुभयो भने चाहिँ यता तल लाग्नु, अनि साँखुबाट आयो भने चाहिँ लेफ्ट लाग्नु, त्यहाँबाट सिधै कुन्ताबेसी पुग्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब साँखुतर्फ लाग्दैछौँ घर जानलाई।
ल साथीहरू, हामी चाहिँ कार्तिकेबाट नै अघि बढ्यौँ, अब घरतिर लाग्छौँ है। अनि बाटो त यही नै हो। अनि पानी पर्ला जस्तो छ, बेलुका अँध्यारो नि साँझ साँझ पर्न लागिसक्यो नि त, घाम अस्ताउन लागिसक्यो। सो हामी चाहिँ अब सरासर जान्छौँ। अब एक दुईवटा काम बाँकी छ, त्यो काम सिद्धाएर हामी अझ घर पुग्नेछौँ। कार्तिकेमा एकछिन बस्यो अनि यसो जुस सुस खायो अनि हामी चाहिँ निस्किहाल्यो क्या। अब चिसो चिसो भयो, फेरि ज्याकेट ल्याएन क्या, टी सर्ट मात्र लगाएर आएको, त्यही भएर। अनि यतातिर आउनु पऱ्यो भने चाहिँ तपाईँहरू अटोमा नि आउन सक्नुहुन्छ, अनि बस पनि चल्छ है यता चाहिँ, यो रुटमा बस पनि छ है। बसमा आउँदा पनि भयो, सकेसम्म सजिलोको लागि चाहिँ अटोमा आए नि हुन्छ, अटोले चाँडो नि पुर्याइन्छ। बस चाहिँ फेरि कतिखेर आउँछ, कुन टाइममा आउँछ थाहा हुँदैन नि त। सो तपाईँहरू अटोमा आउँदा चाहिँ हुनेछ है। ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै पालुबारी कटेर साली नदी आइपुग्यौँ है। साली नदी मन्दिर आइपुग्यौँ। जस धेरै टाढै पुगेर आइयो आज चाहिँ, जस रमाइलो भयो, घुम्न नि पाइयो अनि हजुरहरूलाई देखाउन नि पाइयो। यो चाहिँ हाम्रो साली नदी मन्दिर, यो चाहिँ साँखु बजार है साथीहरू। हामी चाहिँ घुमेर आइयो, अब चाहिँ हामी घर सरासर जान्छौँ। अनि भिडियो नि त्यति खिच्दैनौँ, त्यही हो। अब जति छ त्यसमै खुसी हुनु। ल साथीहरू, हामी चाहिँ यहाँ शानदार मोमोमा खाजा खान्छौँ है। अब खाजासाजा खाएर अनि निस्किन्छौँ। ल गाइज, हेर्दै गर्नु शानदार मोमो।
के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।